आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले केही पोजिसनमा कर्मचारी मागेको छ, हामी यसको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि कर्मचारी खोजिएको छ, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले कहिलेसम्म अप्लाई गर्न सकिन्छ भन्ने विषयमा छलफल हुनेछ। र यो सबै जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गर्न चाहेँ। सँगसँगै भिडियो कुन जिल्लाबाट कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नुभयो भने त्यही अन्तर्गतका भिडियोहरू बनाएर सपोर्ट गर्न सहयोग हुनेछ, त्यसका निम्ति अनुरोध गरेँ भने हजुरहरू जस्तै धेरै व्यक्तिहरूलाई मोटिभेट गर्नका निम्ति नयाँ युट्युब च्यानल मनको माया भनेर मैले क्रिएट गरेको छु भर्खरै मात्रै। त्यहाँ मोटिभेसन टाइपका भिडियोहरू हजुरहरूले पाउनुहुन्छ, त्यसको लिङ्क आई आइकनमा छ भने हाम्रो यही भिडियोको डिस्क्रिप्सन बक्सको नम्बर 2 मा पनि त्यसको लिङ्क राखिएको छ। यहाँहरू सबैजनाले त्यसलाई पनि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेँ भने कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गरेँ। र आजको भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ प्रयत्नशील कम्युनिटी डेभलपमेन्ट सोसाइटी प्रयास नेपाल भन्ने अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो। यो एउटा नेसनल लेभलको अर्गनाइजेसन जुन धादिङ बेस भएर काम गर्छ। यो चाहिँ 2058मा रजिस्टर भएर यसले धादिङ र यसका आसपासका अन्य जिल्लाहरूमा विशेष गरी education, child protection, community mobilization लगायतका थुप्रै प्रोजेक्टहरूमा यसले लामो समयदेखि काम गरिसकेको छ। र अहिले चाहिँ यसको भनौँ न हेड अफिस चाहिँ नि नीलकण्ठ 3 यो धादिङ बेसीमा रहेको छ। र अहिले यो अर्गनाइजेसनले इम्प्लिमेन्ट गर्दै गरेको project resilient livelihood and enhance food security in northern Dhading, जुन चाहिँ रिलिफ भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ, त्यस कारण त्यो कर्मचारी चाहिएको। पहिलो भनेको फिल्ड कोअर्डिनेटर अफिसर एकजना र यो लाइफ स्टक टेक्निसियन एकजना चाहिएको छ। यसको डिटेल क्वालिफिकेसन जेडियु लिङ्कहरूमा चाहिँ लिन सक्नुहुन्छ। जस्तै हामी फिल्ड कोअर्डिनेटरमा अप्लाई गर्नलाई कति क्वालिफिकेसन चाहिँदो रहेछ हेरौँ एकचोटि। यो चाहिँ फिल्ड अफिस धादिङको लागि हो। बाँकी कुराहरू हेर्न सक्नुहुन्छ। अब यो प्रोजेक्टलाई सम्बन्धित ठाउँमा लिड गर्ने हुनाले यो लिडिङ पोजिसनको रूपमा रहन्छ। तलको अन्तर्गत एक्टिभिटीहरू planning, implementation, monitoring, reporting, staff mobilization, budget manage होइन, यिनी कामहरू चाहिँ यसले गर्नुपर्छ भन्ने कुरा हो। र यसमा अप्लाई गर्नलाई हेर्न सक्नुहुन्छ masters degree in agriculture science र मिनिमम 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनेर भनेको छ। त्यसै गरी अर्को लाइफ स्टक टेक्निसियनको पनि क्वालिफिकेसन हेरौँ कति मागेको रहेछ। अब यसले चाहिँ फिल्ड लेभलमा गर्ने कामहरू चाहिँ गर्नुपर्छ। खास गरी जुन minimum diploma or equivalent in livestock सर्भिसेसमा चाहिँ नि डिप्लोमा गरेको हुनुपर्छ भनेर भनेको छ। लोकल क्यान्डिडेटलाई चाहिँ नि बढी प्राथमिकता दिइन्छ भनेको छ। यसले अब यो लाइफ स्टकसँग सम्बन्धित टेक्निकल सपोर्ट हुन्छ त्यो कामहरू चाहिँ यो पोजिसनले गर्नुपर्ने भन्ने देखिन्छ अध्ययन गर्दा। अब एप्लिकेसन प्रोसेस के हुन्छ त नि भन्दा interested candidate who meet the above criteria requested to submit their application including a cover letter, CV र कभर लेटर तयार गर्नु पर्यो र तपाईँले कति सेलेरी अपेक्षा गर्नुभएको छ भन्ने कुरा तपाईँको कभर लेटरमा हुन पर्यो। त्यसै गरी यी सबै कुराहरू तयार गरेर तपाईँ हेड अफिसमै बुझाउन चाहनुहुन्छ भने पनि त्यहाँ पुगेर बुझाउन सकियो होइन, 19 मार्चको कार्यालय समयभित्र है। यदि इमेलबाट पठाउनुहुन्छ भने recruitment.prayasnepal@gmail.com, फेरि गर्ने recruitment.prayasnepal@gmail.com हजुरहरूले 19 मेभित्र हाम्रा डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ भन्ने कुराको जानकारी राखेँ। र अप्लाई गर्ने अथवा फर्म भर्ने जे भने पनि अर्गनाइजेसनको इमेल ठेगानामा हाम्रो सिभी र कभर लेटर चाहिँ हामीले इमेल ठेगानामा पठाउने अथवा तपाईँ धादिङ बेसी वरिपरि नै हुनुहुन्छ भने अर्गनाइजेसनमा पुगेर बुझाउने भन्ने हो। भन्दै अन्य केही थप सुझाव अथवा सल्लाह कमेन्टहरू रह्यो भने कमेन्ट बक्समा राख्ने कारण अनुरोध गर्दै।
अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा सहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।